केही पनि गर्नु हुँदैन भनेर कतिपयले भने भन्ने मैले सुनेको छु। यदि त्यस्तो भयो भने जसले जे गरे पनि भयो, जसले जलाइ लुटे पनि भयो, जसले जहाँ जे ध्वस्त गरे पनि भयो, अनि कानुनी शासनका कुरा गर्ने, लोकतन्त्रका कुरा गर्ने अपराधीलाई छुट दिन मिल्छ? 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री, सरकार, त्यो बेला सरकारमा हुने राजनीतिक दलहरू जिम्मेवार हुनैपर्छ। हाम्रो देशको संविधानमा गर्न नहुने काम गरेमा र गर्नु पर्ने कर्तव्य पुरा नगरेमा पनि राज्यको महत्त्वपूर्ण जिम्मेवारी पदमा बस्ने व्यक्तिहरूले जिम्मा लिनुपर्छ। यो कानुन, संसदीय प्रणाली र लोकतन्त्रको मान्यता, त्यसलाई कुनै पनि व्यक्तिले कुनै पनि बहानामा अस्वीकार गर्न मिल्दैन। त्यसैले 23 गते जसले त्यो निर्दोष युवाहरूको ज्यान लियो, त्यस सम्बन्धमा त छानबिन गर्नुपर्छ, छानबिन आयोगले गर्नुपर्छ, गर्ला पनि। तर 24 गतेको राष्ट्रलाई कमजोर बनाउने हाम्रा कैयौँ, मैले अघि नै भने, त्यस्ता संस्था र भवनहरू ध्वस्त गर्ने, हाम्रा संस्कृतिमाथि आक्रमण गर्ने जुन काम भएको छ, त्यो कसले गर्यो भन्ने कुरा पनि गहिरो गरी अध्ययन विश्लेषण गरेन भने हेर्नुहोस्, हाम्रो देशको दीर्घकालीन अस्तित्वको रक्षा, त्यसको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह उत्पन्न हुन्छ। यी दुईटै कुराहरू गर्नुपर्छ। तर यो सरकार बनिसकेपछि म केही जुन लक्षणहरू देखिरहेको छु, ती लक्षणहरू सुखद छैनन्। जस्तै उदाहरणको लागि सरकारमा मन्त्री बनाउने बेला हो, मन्त्रीका नाम तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरूले चर्चा गर्नुभयो, कसैले अदालतमा बयान दिनुपर्ने, कोही अन्य काण्डमा दोषी, कोही कानुनको आँखामा र एउटा स्वच्छ नैतिकताको आँखामा दोषी, त्यस्ता मान्छेहरूका नाम हामी स्वच्छ शासन प्रशासन दिन्छौँ, पारदर्शी हुन्छौँ भन्ने सरकारमा त्यस्ता मान्छेका नाम कसरी आयो? अहिले भर्खर तिन चारवटा घटना काण्डहरू हामी सुन्यौँ। एउटा त्यो डोलमा प्रकरणमा त्यो कर छुट दिएको कुरा आयो। विगतमा यसरी कर छुट दिएर करोडौँ करोडौँ कमिसन घुस खाएका हामीले ती घटनाहरूको बारेमा सुनेका छौँ। यो घटना के यही गर्नलाई यतिको खर्बौँको क्षति 76 जनाले रगत बगाउनु पर्ने यसैको लागि हो त? अर्को, यो सरकार त 6 महिनाको लागि चुनावी सरकार हो। यसले दीर्घकालीन काम गरेर विदेशीहरूसँग सम्झौता गरेर त्यो कुन कुन प्रतिनिधि संस्थामा उसले अनुमोदन गराउँछ भन्नुहोस् त? उसले त्यो गर्नै मिल्दैन। तर भारतसँगको पारस्परिक कानुनी सहायता सम्झौतामा मैले त्यो गर्नु हुँदैन भनेको होइन, त्यसको एउटा प्रावधान आपत्तिजनक छ। एक देशका कानुन व्यवसायले अर्को देशमा गएर बहस गर्ने भन्ने छ अदालतमा। मैले गृहमन्त्री हुँदा पनि त्यो हटाउ हामी मान्न तयार छौँ भनेको थिएँ। नेपालले लामो समयदेखि त्यो प्रावधानलाई अस्वीकार गर्दै आएको, अनि यो सरकारले मन्त्री परिषदबाट त्यो सम्झौता गर्ने निर्णय गरेछ। निर्णय गरेपछि नेपाली जनता अगाडि राख्नुपर्छ, पर्दैन? युवाहरूले रगत बगाउँदै गर्दा पारदर्शीको कुरा गरे होइन, खोइ त पारदर्शी किन लुकाएको त्यो सम्झौता? म यहीँबाट भन्न चाहन्छु, खास गरी हिजो जेन जी आन्दोलनको नाममा जुन युवाहरू बाहिर सडकमा निस्के, ती युवाहरूले पारदर्शिताको कुरा गरे, यो सम्झौता तुरन्त बाहिर ल्याउनु पर्छ भनेर ती युवाहरूलाई आवाज किन उठाएको? उठाउनुपर्छ। तेस्रो कुरा तपाईँले भर्खरै सुन्नुभयो, भर्खरका किशोरीहरूको डिम्ब, त्यसको दुरुपयोग, कानुन विपरीत। म त आश्चर्य लाग्यो, महान्यायाधिकर्ताबाट त्यस्तो गर्ने संस्थालाई कुनै कारवाही नगर्ने, यसको उत्तर दिनुपर्छ कि पर्दैन? अनि यही हो सुशासन भनेको। अहिले यस्तो संवेदनशील बेलामा विदेशीहरूसँग ऊर्जा मन्त्रीले हेर्नुहोस्, उहाँले गएर भर्खरै भारतमा गएर सम्झौता गरेर आउनुभयो। अनि यो सरकार कैदी बन्दीहरू यत्रो ठुलो सङ्ख्यामा बाहिर गएका छन्, तिनलाई कसरी कानुनको दायरामा ल्याउने भन्ने कुरामा प्रभावकारी कदम नचाल्ने। भर्खर 2 महिनापछि बल्ल बल्ल अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ उहाँहरू, अपरेसन गर्छन्, अर्थात् हामी विशेष कार्य गर्छौँ भने होला। 2 महिनापछि भन्नुभयो, ती सम्झौता अघि मैले भनेका हतपत गर्नुभयो। यो के हो? के नेपालको स्वाधीनतालाई कमजोर बनाउने, नेपाल राष्ट्रको अस्मितालाई कमजोर बनाउने युवाहरूले सडकमा त्यही उद्देश्यबाट रगत बगाएका हुन् त? कदापि होइन।
अब यही प्रसङ्गमा निर्वाचनको प्रसङ्ग छ। फागुन 21 गते निर्वाचनको सरकारले घोषणा गरेको छ। सरकार जुन बेला म विद्रोहबाट आएको भनेर 73 वर्ष उमेर पुगेकी निवृत्ति भरण खाएर सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट निवृत्त हुनुभएकी सुशीला कार्कीजी प्रधानमन्त्री हुनुभयो। मैले त्यो बेला एउटा प्रश्न मेरो मनमा उठेको थियो, हाम्रा युवा किशोर आन्दोलनकारीहरूले 13 वर्षदेखि 28 वर्षकाहरूले स्थान पाउनुपर्छ, अब अलि बुढापाका उमेरले पाका भएका मान्छेले जिम्मेवारी छोड्नुपर्छ भनेर मैले नारा लगाएको सुनेको थिएँ। अनि 73 वर्षको प्रधानमन्त्री किन बनाएको? त्यो पनि लामो समयसम्म राज्यको एउटा उच्च तहमा बसेर सुविधा लिएर आनन्दसँग निवृत्ति खाएर आफ्नो सन्तानलाई अमेरिका पठाएर बसिरहेको थियो। यो के हो? हेर्नुहोस्, यदि भनाइ र गराइमा तादात्म्य भएन भने उचित प्रतिफल प्राप्त गर्न सकिँदैन। यसको उत्तर इतिहासलाई दिनुपर्ने हुन्छ। अर्थमन्त्री हेर्नुहोस्, उहाँ अर्थ सचिव हुनुहुन्थ्यो पहिले। मेरो व्यक्तिगत मैले विरोध गरेको होइन, म सिद्धान्तको कुरा गर्दैछु। उहाँ अर्थ सचिवबाट निवृत्त हो। जुन सरकार आए पनि कहिले कसैको कार्यदलमा, कसै कसैको छानबिनमा उहाँ काम गरिरहनु। उहाँको पनि मैले सुनेको यहाँ नेपालमा छैन सन्ततिहरू। अनि युवाको लागि हामी युवा मात्रै हुनुपर्छ भनेको होइन, उहाँलाई कसरी अर्थमन्त्री बनाउनु हो? मैले भन्नु खोजेको व्यक्तिगत विरोध होइन कि जसले युवाहरूले मात्रै अगाडि आउनुपर्छ भने उहाँहरू आफू त्यस्तो काम गर्ने, अनि पार्टीका मान्छेहरू 40-50 वर्षको अनुभव, देशभक्तिपूर्ण आवाज लिएका मानिसहरू, अनुभवी व्यक्तिहरू, कोही डाक्टर होलान्, कोही इन्जिनियर होलान्, कोही पत्रकार होलान्, कोही साहित्यकार होलान्, अनि उनीहरूको अनुभव, उनीहरूको ज्ञान र सिप राज्यको लागि उपयोग गर्नुपर्छ भन्ने कुरा हुँदै हुँदैन भनेपछि कुरा मिल्यो त? मिल्छ त? मैले प्रसङ्गमा कुरा गरेको। जे होस्, अब आउने जुन आम निर्वाचन छ फागुन 21 गतेको लागि घोषणा गरिएको, त्यो आम निर्वाचन स्वतन्त्र, निष्पक्ष र भइरहे वातावरणमा सम्पन्न गर्ने जिम्मेवारी यो सरकारलाई दिइएको। आन्दोलन विद्रोहपछि राष्ट्रपतिबाट नियुक्ति गर्दाका बखत यही कुरा भनेको कि होइन? अनि कैदीबन्दी त्यत्रो ठुलो सङ्ख्यामा आज बाहिरै छ, हजारौँ गोलीहरू ती बाहिरै छन्, थुप्रै हतियारहरू बाहिर छन्। अहिले हामी देखिरहेका छौँ समाजमा यत्र तत्र व्यथिति, अराजकता हामी देखिरहेका छौँ। सङ्घीयता राज्यमा भएका व्यथितिहरूको एकमात्र मूल मन्त्र हो जस्तो गरेर कतिपय मान्छेहरूले भने, समानुपातिक त्यसको एउटा मात्र औषधि हो भन्ने किसिमले पनि भने। अहिले मध्य प्रदेशमा के हो? त्यहाँका प्रदेश प्रमुख एउटा एकान्तको होटलमा मुख्यमन्त्रीको शपथ ग्रहण गराउनु, यो राज्य हो कि राज्यको माथिको खेलवाड हो? अनि त्यसपछि प्रदेश सभा, मध्य प्रदेशको प्रदेश सभामा प्रदेश सभाका सभामुखले सांसदहरूलाई कुटे भन्ने समाचार हामीले पढ्नुपर्ने, त्यहाँ हुलदङ नभयो भनेर हामीले पढ्नुपर्ने। अनि यो सङ्घीयता सुशासन भनेको यही हो। अहिले त अन्तिम सरकार छ नि, प्रकारान्तरले जो व्यक्ति देशको प्रधानमन्त्री हुन्छ, जुन सरकार सञ्चालन हुन्छ, देशमा हुने यस्ता प्रकारका घटनाहरूलाई घट्न दिने कर्तव्य त्यो सरकारको पनि हुन्छ। अनि यो मध्य प्रदेशमा भएको यो जुन कानुन विपरीत, न्यूनतम राजनीतिक संस्कार विपरीत जुन घटना भयो, त्यो घटनाबारे सरकारको भनाइ के छ? पत्रकार साथीहरूले पनि त्यो सम्बन्धमा कुनै कुरा लेखेको मैले पढ्न पाइनँ। सरकारको धारणा के हो? अनि जो पात्रहरू त्यहाँको सभामुख, मुख्यमन्त्री या अरू जसले त्यहाँ चाहिँ कानुन मिचे, जसले राजनीतिक संस्कारको न्यूनतम मापदण्ड पनि मिचे, ती जुन राजनीतिक दलसँग आबद्ध छन् तिनका शीर्ष नेताहरूको भनाइ के छ? ती शीर्ष नेताहरूले यसको नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? यो कुरा पनि हामी सचेत नागरिकहरूले उठाउनु पर्ने, खास गरी सञ्चार जगतले प्रश्न गर्नुपर्ने म देख्छु। मैले यो प्रश्न किन कोट्याएको भने यस्ता घटनाहरूलाई राज्यले गम्भीर रूपमा नलिने, समाजमा मान्छेले ढुक्कसँग आफ्नो व्यापार व्यवसाय आफ्ना दैनिक कामहरू गर्ने वातावरण नबन्ने, शान्ति सुरक्षाको स्थिति कमजोर हुने, त्यो स्थितिमा आम निर्वाचन गर्छु भनेर मात्र सम्पन्न हुन सक्दैन। अनि अर्को कुरा, मैले त प्रधानमन्त्री बनाएको हो, गृहमन्त्री बनाउने म हो, म जुन बेला पनि जग्गा फालिदिन सक्छु, म संविधान फालिदिन सक्छु, कुनै राज्यको तहमा छैन त्यस्ता व्यक्ति। यो के भूमिगत गृहले चलाएको सरकार? अनि त्यस्ता व्यक्तिहरूका त्यस्ता भनाइहरूका साथसाथै हामी निर्वाचन हुन दिन्नौँ, हाम्रो भनेको व्यक्तिगत रूपमा चाहिँ हुन दिन्नौँ। यसबारे प्रधानमन्त्री सुशीला कार्कीजी र सरकारको भनाइ के छ? राज्य भनेको यदि उहाँहरू कानुनी शासन मान्नुहुन्छ, राजनीतिको एउटा जुन मर्यादा र नैतिकता हुन्छ त्यसलाई मान्नुहुन्छ भने यस्ता कुराहरूबारे उहाँको धारणा के छ? ती कुराहरू आउनुपर्छ। जसले कानुन उल्लङ्घन गर्छ, जसले अपराधिक क्रियाकलाप गर्छ, ती व्यक्तिहरूलाई कानुनको दायरामा ल्यायो भने मात्रै त्यहाँ सुशासन हुन्छ, त्यहाँ नागरिक शासन हुन्छ, त्यहाँ लोकतन्त्र हुन्छ, त्यहाँ निष्पक्ष चुनावको वातावरण हुन्छ। यसतर्फ सरकारले ध्यान दिनुपर्छ। साथसाथै राजनीतिक दलहरूले जब उनीहरूमाथि प्रश्न उठ्छ, जस्तो उदाहरणको लागि भदौ 23 गतेमा जुन घटना घट्यो त्यसको सम्पूर्ण जिम्मेवारी त तत्कालीन प्रधानमन्त्री के पि ओलीजीले लिनै पर्छ नि। उहाँ आजकल के भन्नुहुन्छ भने मलाई थाहै भएन, मैले आदेश दिएको छैन, मेरो जिम्मेवारी होइन। कसको जिम्मेवारी हो त्यसो भए? यो संसदीय प्रणालीमा लोकतन्त्र देशमा कुनै त्यस्ता प्रकारका गम्भीर घटना घट्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी त्यति बेला प्रधानमन्त्री हुने व्यक्ति जुन मन्त्रालय मातहतमा घटना गर्छ त्यो मन्त्रालयमा मन्त्री हुने व्यक्ति जिम्मेवार हुन्छ। जो घटनालाई कार्यान्वयन गर्ने व्यक्ति पनि जिम्मेवार हुन्छ नै, तर माथि जो त्यसको मुख्य नीति निर्देशन गर्ने व्यक्ति हो त्यो जिम्मेवार हुन्छ।